एउटा सानो लाइभमा जोडिरहेको छु तपाईँहरूसँग, किनभने कहिलेकाहीँ यति खुसीको कुराहरू आइरहेको हुन्छ कि एकजना दिदी, कहाँबाट आउनुभएको थियो दिदी तपाईँ?
म पुरानो ठिमीबाट।
पुरानो ठिमीबाट। के नाम हजुरको?
इन्द्रकला लिम्बू।
इन्द्रकला लिम्बू। तपाईँलाई सुगर कहिलेदेखि थियो?
मलाई सुगर भएको त 9 वर्ष अगाडि।
9 वर्षदेखि उहाँलाई सुगर थियो, सुगरको मेडिसिन पनि खाँदै हुनुहुन्थ्यो, सबै चिज थियो। तर हामीलाई भेट्न उहाँ 1 महिना अगाडि आउनुभएको थियो। त्यसपछि उहाँले सुगरको औषधि खानु, खोइ त रिपोर्ट हेरौँ, सुगरको औषधि खानुभयो। त्यसपछि अहिलेको 1 महिनाको रिपोर्टमा चाहिँ सुगर कम्प्लिटली निको भएको देख्न सकिन्छ। यहाँ हेर्नुहोला, यो ग्लुकोज एफ भनेको फास्टिङमा 70देखि 110 हुनु राम्रो हो, तर उहाँको अहिले 110 छ। त्यस्तै गरेर ग्लुकोज पिपी अथवा खानापछि यो चाहिँ 70देखि 53 हुनुपर्छ, 146 छ। जब उहाँ मलाई भेट्न आउँदाखेरिको पनि रिपोर्ट म देखाउँ तपाईँको। यो यहाँ हामीले रिपोर्ट उहाँको टिपिराखेको रहेछौँ। यो रिपोर्ट चाहिँ यहाँ यहाँनिर इन्द्रकला लिम्बू सुगर थियो उहाँलाई। उहाँको चाहिँ यहाँनिर फास्टिङमा चाहिँ 132 थियो भने पिपीमा 178 थियो। 132 घटेर चाहिँ अहिले तपाईँको कति आयो? 110 र 178 घटेर चाहिँ कति आयो? 146। मतलब यो भन्न मात्रै खोजेको कि जसले हामीले भने अनुसारले मुख बारेर औषधि खानुहुन्छ उहाँलाई धेरै फाइदा मिल्दो रहेछ भन्ने ज्वलन्त उदाहरण तपाईँले पाउनु भएको छ। यो चाहिँ एउटा चाहिँ जानकारी मात्रै हो, किनभने सुगर र प्रेसरको औषधि तपाईँ पनि आफ्नो घरमा चेक गर्नुहोला। आमा बुवा, हजुरआमा जसले खाँदै हुनुहुन्छ, यदि लगातार 5 वर्षसम्म सुगर र प्रेसरको औषधि खाने मान्छेहरूको 90% मृगौलामा समस्या आउने अहिलेसम्मको रिपोर्टले देखाएको छ। र जति मृगौला समस्या पीडितहरू हुनुहुन्छ उहाँहरू भनेको सुगर र प्रेसरको औषधि रेगुलरमा यानि कि निरन्तर मात्रामा निरन्तर यो औषधि खाँदाखेरि चाहिँ त्यसको जुन केमिकल पार्ट हुन्छ, केमिकल चाहिँ मृगौलालाई नै छान्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ मृगौलामा समस्या आएको देखिएको छ। त्यही भएर चाहिँ आफ्नो घरमा कसले कुन औषधि खाँदै हुनुहुन्छ, अहिलेको जो युवाहरू हुनुहुन्छ जसले यो भिडियो हेर्न सक्नुहुन्छ, जसको हातमा मोबाइल छ, जसको हातमा इन्टरनेट छ, तपाईँले युट्युबमा माथिपट्टि गएर फुड फर सुगर अथवा सुगर बिरामीले खानुपर्ने खानाहरू भनेर मात्रै टाइप गर्नुभयो र 1 घन्टा समय दिनुभयो भने आफ्नो बुवा आमा, हजुरआमा या त अग्रजहरूलाई तपाईँले मृगौलाको समस्या, मृगौला फेल हुने समस्याबाट बचाउन सक्नुहुन्छ। त्यसको लागि सबैभन्दा ठुलो हात तपाईँहरूकै हुन्छ। मैले यहाँ फेसबुक लाइभमा जति चिच्याए पनि यो अब केही पनि हुनेवाला छैन। मैले गर्न सक्ने त गरि नै रहेको छु, तर पनि यदि एकजनाको ठाउँमा सबैजना मिलेर यस्तो भिडियोहरूलाई सेयर गर्ने हो भने पनि धेरै नेपालीहरूले राहत पाउँदै हुनुहुन्छ। र अर्को खुसीको कुरा सुनाउन चाहन्छु, तपाईँसँग बोल्छु दिदी। अर्को खुसीको कुरा के सुनाउन चाहँदैछु भने यो औषधिहरूको बारेमा म एकदमै पढ्दैछु, हेर्दैछु, औषधि कसरी बन्छ, कसरी बनाउनुपर्छ, के केले बन्छ भन्ने कुरा पनि मलाई थाहा भइसकेको छ अब। त्यस कारणले अब आउने नयाँ वर्षदेखि म सबैलाई फेसबुकमा मलाई जो जसले फलो गर्नुहुन्छ उहाँहरूलाई बताइदिनेछु कि आफ्नो वरिपरि जडीबुटीलाई कसरी, पात पतिङ्गरलाई कसरी चाहिँ पहिचान गरेर चिनेर जडीबुटी बनाउन सकिन्छ, जसले गर्दा पैसा पनि लाग्दैन, घरमा वरिपरि भएको जडीबुटी पनि सदुपयोग हुन्छ, 1 रुपियाँ पैसा पनि लाग्दैन। सुगरको औषधि बनाउने तरिका पनि म सिकाइदिनेवाला छु तपाईँहरू सबैलाई। र सुगरको बिरामीले के के खाने भन्ने कुराको चार्ट पनि मैले किनेको छु भनौँ, यो वास्तवमा मैले यो किनेको हो कोहीबाट, तर म तपाईँहरूलाई यहाँ मसँग छ भने म बताइदिइहाल्छु यो सुगरको के के चाहिन्छ भन्ने नि। ओके, म बोल्दै गर्नेछु। अलिसा, ओके, हामी बोल्दै जानेछौँ। सुगरको यो याद गर्नुहोला, यो भिडियोलाई अझै अझै धेरै सेयर गर्नुहोला। मलाई त्यो अघि मैले तपाईँलाई वाट्सएप गरेको थिएँ नि सुगरको चार्ट, त्यो मलाई दिनु, सुगरको चार्ट दिनु न, म एकचोटि तपाईँसँग गफ गर्दै जान्छु। भन्नुहोस् त कसरी के के मुख बार्नुभयो तपाईँले?
म त हजुरले जे जे भन्नुभयो त्यही त्यही अनुसार।
मैले के के भनेको थिएँ बिर्सेँ।
हजुरले अब बिहानको खानामा चाहिँ एक केजी जौमा चाहिँ 1 किलो चना अनि 1 किलो गहुँ मिक्स गरेर आँटा अथवा ढिँडो बनाएर खाने
मैले वाट्सएप गरेको थिएँ नि अघि त तिमीहरूलाई सुगरको लिस्ट हो, त्यो वाट्सएप then मेरो मोबाइलमा छ
भन्नुभएको थियो। अनि हजुरले त्यो भन्नुभयो अनि त्यही अनुसारले खाएँ। अनि मैले टाइम टाइममा 2-2 घन्टाको बिचमा चाहिँ यसो चिया नास्ताहरू खाइरहेको छु।
होला म्यासेज।
अनि म ग्लुकोज जस्तो गुलियो हजुर मुख बारेर खाइरहेको छु।
अन्त खाना चाहिँ तपाईँले मुख बारेरै खाँदै हुनुहुन्छ, खाना खानु हुँदैन। अझैसम्म बताइदिउँ, जम्मा 7 दिनमा 14 छाक हुन्छ, 14 छाक।
हजुर
मा 4 छाक चाहिँ खाना खान सक्नुहुन्छ तपाईँले, त्यो पनि माड काटेर मात्रै भने।
हजुर।
बाँकी चाहिँ उहाँले भन्न खोजे जस्तै अघि हामीले सिकाएका थियौँ, जौँ 50%, गहुँ 25% र चना 25% गरेर चाहिँ तपाईँले 1 केजी जौँ भयो भने आधा केजी चना, आधा केजी गहुँ मिसाएर त्यसको आटा खानुभयो। र अर्को कुरा चाहिँ भिन्डी खानु एकदमै फाइदाजनक हुन्छ, करेला खानु त धेरै राम्रो पनि हो।
हजुर।
यदि तपाईँको प्रेसर लो छैन भने मेथीको दाना बेलुका भिजाएर बिहान खानु राम्रो कुरा हो, सिमी खानु राम्रो कुरा हो होइन।
हजुर।
यति मात्रै गर्नु भएर खानालाई मात्रै तपाईँले कुकरलाई बिर्सिन सक्नुभयो भने आज 9-9 वर्षदेखि जसलाई सुगरको समस्या थियो उहाँ चाहिँ आज 1 महिनामा यस्तो हुनुभएको छ। र 1 महिना यो औषधि खाएर अहिले जुन सुगर तपाईँको बराबर देखिएको छ होइन, अझै 1 महिना औषधि खानुहुन्छ तपाईँले होइन, ठिकै छ, केही छैन।
हजुर।
तर तपाईँलाई कस्तो पहिला यो औषधि खानुभन्दा अगाडि कस्तो हुन्थ्यो, अहिले खाएपछि कतिको आराम, के चाहिँ फरक महसुस भयो, यो पनि बताइदिनुहोस्।
मलाई एकदम आराम मिलिरहेछ। पहिला चाहिँ एकदम रिङ्गटा लाग्ने, चक्कर लाग्ने अनि एकदम अप्ठ्यारो महसुस हुन्थ्यो। अहिले मलाई सजिलो भइरहेछ।
Good, thank you, thank you so much. तपाईँलाई चाहिँ योचोटि अहिले जुन औषधि लिन आउनु भएको छ नि, अब यसमा पनि तपाईँलाई जतिमा पहिला तपाईँले लानु भएको थियो त्योभन्दा पनि अब तपाईँलाई सस्तो पर्नेछ।
हजुर। हजुर।
किन भन्दाखेरि म व्यक्तिगत साइड तर्फबाट तपाईँलाई सहयोग गर्दैछु, किनभने तपाईँले भनेको तरिकाले औषधि खानुभयो, राम्ररी औषधिलाई चाहिँ सदुपयोग गर्नुभयो होइन, त्यो आधारले म धेरै खुसी भएँ तपाईँसँग।
हजुर। हजुर।
र अर्को कुरा जहाँ जाँदै म बताइदिइहालौँ, खोइ भाइ खोल, जो जसले हेर्दै हुनुहुन्छ यो एकदमै ठुलो रेसिपी बताउँदैछु म होइन। तपाईँले पनि यो रेसिपी चाहिँ मैले किनेर ल्याएको रेसिपी हो यो होइन, तपाईँलाई किन भन्नु यो पैसाको कुरा, तर यो रेसिपी जुन यो सुगरको बिरामीहरूले एउटा रेसिपी के खाने भन्ने कुराको म चार्ट बताइदिँदैछु। यो चाहिँ 1 लाख आइसी, 1 लाख रुपियाँ आइसी लगभग यसरी नै बुझौँ होइन भाइ, यसरी नै केही हामीले कसैलाई सहयोग गरेर केही दिएर चाहिँ हामीले यो रेसिपी लिएको छौँ। कसरी बनाउने यो कुरा बताइदिन्छु। पहिला नर्मल रूपमा त जौँ 50%, गहुँ 25% र चना 25% हो, त्यसरी बनाउँदा नि सकिन्छ। अझै राम्रो बनाउने भने फेरि म भन्न चाहन्छु, टिप्नु होला, सबैले नोट डाउन गर्नु होला र यो भिडियोलाई सेयर गर्नु होला। जति धेरै सेयर गर्नुहुन्छ त्यति धेरै म जानकारीहरू दिनेछु सबैलाई। ओके, सुगर अथवा यो आज सामान्य रोग हो, जो जसलाई सुगर छ, सुगरको बिरामीहरूले घरमा चाहिँ के के बनाएर खानु भने गहुँ 25% गहुँ, चना 20% चना, त्यस्तै गरेर जौँ 20%, मकै 20%, मेथी जो हामी मेथी खान्छौँ त्यो 5% र मुङको दाल 10%। यसलाई मिलायो भने 100% हुन्छ। फेरि एकचोटि बताउन चाहन्छु, गहुँको आटा 25%, चना 20%, जौँ 20%, मकै 20%, मेथी 5% र मुङको दाल 10%। यदि यो बनाएर सुगरको फुड हो भनेर तपाईँले बेच्दा पनि हुन्छ, प्याकेट बनाएर यसबाट तपाईँले कमाउन पनि सक्नुहुन्छ। Anyway, this is really great time. मैले यो लाइभ गर्नुमा म एकदमै खुसी छु र मैले तपाईँहरूलाई यो कुरा पनि बताइदिएँ कि रेसिपी के हो। यति मात्रै बनाएर तपाईँले खानुभयो भने पनि तपाईँ सुगर जस्तो भयानक जुन आज रोगको रूपमा कमन भनौँ न, भयानक नभनौँ, कमन साधारण रोग लाग्छ, तर सुगरमा भनेको चाहिँ ब्लडमा जब सुगर लेभल बढी हुन्छ त्यसले चाहिँ किडनीमा जुन हाम्रो मृगौला हुन्छ, मृगौलामा छान्ने जुन मेम्ब्रेन हुन्छ त्यहाँबाट त रगत सफा हुन्छ नि, त्यही सुगरले चाहिँ त्यो मृगौलाको चाहिँ त्यो मेम्ब्रेनलाई फुटाइदिने काम गर्छ, अन्त तोडफोड गरिदिने काम गर्छ र किडनीलाई चाहिँ बहुत गाह्रो हुनेवाला छ। यो तपाईँले रेसिपी बनाएर खुवाउनु होला। Thank you so much. अरे जहाँ जाँदा के भन्न चाहनुहुन्छ जसले यो भिडियो हेरेर तपाईँलाई बधाई, तपाईँलाई राम्रो शुभकामना पनि दिँदै हुनुहुन्छ?
हजुर, अब मलाई त यो सुगरको औषधि खाएपछि धेरै राम्रो भएछ। अनि कसैलाई पनि मलाई जस्तै सुगर छ भने उहाँहरूले नि यहाँ आएर खाइदिनु होइन।
यहाँ आएर नभन्नुहोस्, हामीसँग औषधि छैन। एनिवे यहाँ नआउनु होला, सबैभन्दा सुरुमा त्यो मैले बनाएको फुड खानु होला र नवग्रह आश्रमले औषधि दिन्छ, त्यहाँ जानु सबैभन्दा ठुलो कुरो हुनेछ।
हामी तल्लोसम्म छैन भने। हजुर।
यहाँनिर आउँदा चाहिँ मलाई माया लाग्छ, किनभने कोही यहाँ आउनुभयो र औषधि बिना फर्काउन मलाई बहुत माया लाग्छ। त्यही भएर नवग्रह आश्रम सिधै जान सक्नुहुन्छ। नवग्रह आश्रमको बारेमा सजिलो छ, राजस्थानको भिलवारा, BHILWARA, Bhilwara जानुभयो भने त्यहाँबाट आश्रम जानलाई 10-15 मिनट मात्रै लाग्छ। त्यहाँबाट अटोले पनि पुर्याइदिन्छ र गाउँ गाउँ घर घरमा जो युवाहरू हुनुहुन्छ तपाईँहरूले अलिअलि मान्छेहरू मिलाएर बटुलेर लान सक्नुभयो भने मैले जुन गरिरहेको काम चाहिँ सबैले गर्यो भने छिटो हुन्छ। नयाँमा दिनमा 100 जनालाई त उपचार अथवा औषधि दिन सकौँला, एक महिनामा 3000 जना, तर यहाँ तिसौँ हजारजना बिरामीहरू हुनुहुन्छ, 3 लाख बिरामीहरू हुनुहुन्छ। उहाँहरूलाई हेल्प गर्नको लागि तपाईँहरू सबैलाई हेल्प गर्नुहोला। Thank you so much भन्दै तपाईँलाई धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु।
ढिलै भए पनि ह्याप्पी होली भन्न चाहन्छु तपाईँलाई। यसरी नै तपाईँको यो भिडियो हेरेर धेरै महानुभावहरूले चाहिँ नियम पालना गर्नुहुनेछ। नियम पालना गरियो भने 9 वर्ष त के 20 वर्षदेखिको सुगर पनि निको हुन्छ है। Thank you, thank you so much. हस् हस्, thank you.